दर्शकवृन्द नमस्कार। यति बेला हामी इलाम 2 को निर्वाचन अपडेटमा छौँ भने तपाईहरूलाई हामीले लगातार यो सही अपडेट दिने कोसिस गरिरहेका छौँ, किनभने अहिले मतगणना सुरु भइसकेको अवस्था छ भने अहिलेसम्म सामाजिक सञ्जालमा जति पनि गलत आंकलन भइरहेका थिए त्यो सबै आधिकारिक नभएको बताइएको छ भने निर्वाचन आयोगले सार्वजनिक गरेको तथ्याङ्क अनुसार इलाम 2 को उपनिर्वाचनको पहिलो चरणको नतिजा यस प्रकार रहेको छ। दर्शकवृन्द, काङ्ग्रेसका डम्बरबहादुर खड्काका 1145 मतको रफ्तारमा आइरहनु भएको छ भने एमालेबाट सुहाङ नेङबाङ हुनुहुन्छ, उहाँको 1063 मत प्राप्त गर्नुभएको छ। सुहाङले भने स्वतन्त्र उम्मेद्वारबाट डकेन्द्र सिंह थेगिम हुनुहुन्छ, उहाँले 188 मत प्राप्त गर्नुभएको छ। यसै गरी राजसभाका उम्मेद्वार हुनुहुन्छ मिलन लिम्बू, उहाँले 115 मत प्राप्त गर्नुभएको छ र राप्रपाबाट हुनुहुन्छ लक्ष्मी गुरुङ, उहाँले 4 मत ल्याउनु भएको छ भने इलाम क्षेत्र नम्बर 2 मा यति बेला मतगणना भइरहेको छ र मतगणना हुने क्रम शान्तिपूर्ण रूपमै भइरहेको जानकारी हामीलाई सार्वजनिक भइरहेको छ र फेरि पनि हामी तपाईहरूलाई जस्ताको त्यस्तै मतगणना हामी हजुरहरूलाई जानकारी गराइ नै रहनेछौँ र बन्जाङको नि बताउनेछौँ। बन्जाङ प्रदेश सभा सदस्य 1 सुरुवाती मतगणनामा नेकपा एमाले अग्रता लिएको छ र सुरुवाती मतगणनामा एमालेका उम्मेद्वार दमन बहादुर भण्डारी 757 मतसहित अग्रता लिएका छन्। त्यसैगरी दोस्रोमा नेपाली काङ्ग्रेसका अभिषेक बहादुर सिंहले 380 र नेकपा माओवादीका जनक बहादुर बुढाले 226 मत ल्याएका छन्। त्यसैगरी नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंहले 115 मत ल्याएर चौथो स्थान। त्यस्तै 20 पाथी हेरा गाउँपालिकाको 1 र 2 नम्बर वडाको मतगणना सकिँदा यस्तो नतिजा आएको हो र दर्शकवृन्द, हामीले प्रत्येक प्रत्यक्ष रूपमा जे जस्तो अवस्थामा मतगणना सार्वजनिक भइरहेको छ त्यसैलाई हामीले जस्ताको त्यस्तै प्रस्तुत गरिरहेका छौँ र बाँकी अपडेट पनि दिइरहनेछौँ। अहिलेका लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।